नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रिसा शाह मृत्युबारे निष्पक्ष छानबिन गर्न सरकारलाई राष्ट्रिय सभाको निर्देशन। आगामी दिनमा घटना नघट्ने वातावरण बनाउन आग्रह। अपराध अनुसन्धानको दायरा विस्तार गर्न प्रहरीलाई गृहमन्त्री लेखकको निर्देशन। नयाँ प्रविधिको माध्यमबाट अनुसन्धानमा पहुँच बढाउनु पर्ने भनाई।
चुनौतीहरू पनि थपिएका छन्।
गैर आवासीय नेपाली संघको अध्यक्षमा महेश श्रेष्ठ निर्विरोध निर्वाचित। उपाध्यक्षमा खगेन्द्र न्यौपाने सहित 7 जना निर्विरोध चयन।
Discussed air defense and sanctions with Donald Trump and Vladimir.
युक्रेनलाई 3 अर्ब 10 crore dollar बराबरको अमेरिकी सहायता स्वीकृत। युरोपेली मुलुकले पनि विमान दिने। र राष्ट्रिय क्रिकेट टिमको क्याम्पको लागि 25 खेलाडीको नाम सार्वजनिक। कुशल मल्ल टोलीबाट बाहिरिए। खबरको सिलसिला प्रारम्भ गरौं सरकारलाई निर्देशन सम्बन्धी प्रसंगबाट। राष्ट्रिय सभाले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा झुन्डिएको अवस्थामा प्रिसा शाह मृत फेला परेको घटनाको निष्पक्ष छानबिन गरी उचित न्याय प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। आज राष्ट्रिय सभाको बैठकमा आकस्मिक र शून्य समयमा उठाएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले सरकारलाई छात्रालाई उचित न्याय प्रदान गर्न निर्देशन दिएका हुन्। अध्यक्ष दाहालले एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुखद पक्ष भएको बताए। अध्यक्ष दाहालले नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनुपर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिए। बैठकको आकस्मिक र शून्य समयमा सांसदहरूले घटनाबारे सरकारको ध्यानाकर्षण गराएका थिए। सांसदहरूले कलेजमा अध्ययनरत नेपाली छात्रा छात्रले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेका छन्। सर्लाहीको कबिलासी नगरपालिका 8 कबिलासी चोक निवासी श्यामप्रसाद शाहकी 20 वर्षीय छोरी प्रिसा बिहिबार बेलुकी झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रिसा कलेजमा कम्प्युटर साइन्स विषयमा सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी थिइन्। गृहमन्त्री रमेश लेखकले अपराधका नयाँ आयामहरू थपिएको भन्दै नयाँ तरिकाले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिएका छन्। काठमाडौँमा नेपाल प्रहरी स्टाफ कोर्सको उद्घाटन गर्दै उनले प्रहरीले अहिले गरिरहेको अपराध अनुसन्धानले मात्रै नपुग्ने भन्दै अझै अनुसन्धानको दायरालाई फराकिलो बनाई शान्ति सुरक्षा कायम गर्नुपर्ने बताएका हुन्।
Particularly in crime investigation, knowledge, attitude and qualities sets the result. It is with a great honor and deep respect the Inspector General of Police, Deepak Thapa,
गृहमन्त्री लेखकले 25-30 वर्ष पहिलाको भन्दा अहिले धेरै राम्रो रहेको भए पनि पछिल्ला समयमा आएका नयाँ अपराधका आयामहरू अनुसार अनुसन्धानमा पनि नयाँ प्रविधिको माध्यमबाट पहुँच बढाउनु पर्ने बताए।
Assistant Dean, Executive Director of National Police Academy, Additional Inspector General of Police, Nepal, Deputy Inspector Generals of Police, to rise for the national anthem.
आजभन्दा 20-25 वर्ष पहिला हामी सुरक्षाका सन्दर्भमा सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्नका लागि जे जस्ता तौर तरिकाहरू अपनाउँथ्यौँ, आज तिनले नपुग्ने भएको छ। नयाँ किसिमका चाहिँ त सोचहरू पनि विकास गर्नु परिराखेको छ। जसरी समाज दिनानुदिन रूपान्तरण भइरहेका छ, परिवर्तन भइरहेका छ, प्रगतितर्फ अगाडि बढिराखेको छ, त्यसरी नै चुनौतीहरू पनि थपिएका छन्।
Guest of honor,
गृहमन्त्री लेखकले नेपाल प्रहरी कानुन कार्यान्वयनको महत्त्वपूर्ण माध्यम भएकाले समयानुसार अघि बढ्न सक्नुपर्ने बताए।
Ladies and gentlemen, youth communities, always support numerous
सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न थप परिष्कृत बन्नुपर्ने जरुरी रहेको उनको भनाइ छ।
70 researchers. This ceremony stands as a symbol of excellence and
गृहमन्त्री लेखकले पछिल्लो समयको परिवर्तनबाट उत्पन्न हुने चुनौतीलाई ठिक ढङ्गले सम्बोधन गर्न नेपाल प्रहरी स्टाफ course लगायतका कोर्सहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास प्रकट गरे।
of the academic transformation While Nepal sits as a young and rigorous innovation
आजबाट नेपाल प्रहरीमा पहिलो पटक लिडरसिप एन्ड स्टाफ कोर्स सुरु भएको हो। स्टाफ कलेजका लागि 35 जनालाई सहभागी गराउने भनिए पनि प्रवेश परीक्षामा 17 जना प्रहरी नायब उपरीक्षक डीएसपी मात्रै उत्तीर्ण भएका छन्। 2070 सालमा प्रहरी निरीक्षकमा भर्ना भएकाहरूको टोलीबाट कोर्सको सुरुवात गरिएको छ। प्रस्तावित विधेयक संसदबाट पारित भएर कार्यान्वयनमा आए स्टाफ कलेज pass नगर्नेहरू प्रहरी नायब उपरीक्षक डीआईजी बन्न पाउने छैनन्।
Assistant Dean, Executive Director of National Police Academy, Additional Inspector General of Police, Nepal,
प्रहरी उपरीक्षक एसपी र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा पनि staff college गरेका र नगरेकाका लागि छुट्टै कोटा तोकिएको छ।
Deputy Inspector Generals of Police, Eastern Officers of PIC Batch 01, to rise for the national anthem.
Nepali कंग्रेसका महामन्त्री गगन थापाले केपी ओली नेतृत्वको सरकारले अपेक्षाकृत काम गर्न नसकेको बताएका छन्। सरकार गठनको समयमा कंग्रेसले अपेक्षा राखे अनुसार सरकारको काम अघि बढ्न नसकेको उनले बताएका हुन्। महामन्त्री थापाले सरकारको विकल्प नभए पनि काम गराएको शैली परिवर्तन गर्न जरुरी रहेको बताए।
यसरी काम गर्नुपर्छ भनेर चाहिँ हामीमा त्यो छटपटी भइरहेको बेलामा हामी बिँड तात्ने, ताप्के पुरै त्यो उत्सवको मुडमा छ, आनन्द छ, घुमी घुमी हिँडेको छ, प्राथमिकता पनि छैन, जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही गरेको छ, कता हिँडेको थाहा छैन, वर्षौँसम्म समय उपलब्ध भएको छ भन्ने ठानेको छ, जस्तो गरेको गति पनि हामीले ठिक चित्त बुझिरहेको छैन, कतिपय निर्णयहरू चित्त बुझिरहेको छैन, सरकारको प्राथमिकताहरू चित्त बुझिरहेको छैन। सुरुमा यसले लय पक्रेको थियो, तर एकदमै त्यो लयलाई निरन्तरता दिन सकेन। तर अझै पनि समय छ, अझै पनि सम्हाल्न सकिने ठाउँ छ, तर जे गरिरहेको छ यही गरेर फरक परिणाम आउँदैन, गरेर तरिका बदल्नु पर्यो भनेर भनिरहेका छौँ। हाम्रो बारेमा त्यस्ता के कुरा छन् भन्नु पर्यो, हामी ती सबै कुराहरू खुला छलफल गर्न, संवाद गर्न तयार छौँ।
विगत 3 महिनादेखि देशका विभिन्न गाउँ सहरमा पुगेर फर्किएका महामन्त्री थापाले नागरिकको असन्तुष्टि चिर्न अहिलेको काम गराइले नपुग्ने बताए। सरकारले आफ्नो कार्यशैली बदल्न नसके सरकारको विकल्पको बारेमा सोच्नुपर्ने अवस्था आउन सक्ने उनको चेतावनी छ। सरकारको टाउको एमालेको भए पनि शरीर कंग्रेसको भएकाले जसको ठूलो शरीर छ त्यसैलाई चोट धेरै लाग्ने आफूहरूले बुझेको महामन्त्री थापाले बताए। धेरै क्षति बेहोरेर राजनैतिक समझदारी टिकाउन नसकिने भन्दै उनले कंग्रेसले अहिले नै यसबारे केही नसोचेको स्पष्ट पारे। सरकारको काम गराइको आलोचना गर्दा गठबन्धनै परिवर्तन गर्न लाग्यो भनेर नबुझ्न पनि महामन्त्री थापाको आग्रह छ। महामन्त्री थापाले लिडर अफ डे र गभर्नमेन्ट अफ the day प्रधानमन्त्री हुने र आफू नै जहाजको क्याप्टेन हो भन्ने कुरा बिर्सन नहुने पनि बताए। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दैछ। अध्यक्ष पुष्पकमल दाहालको खुमलटार स्थित निवासमा आज दिउँसो 3 बजे बैठक बस्ने भएको हो। तराई मधेसको हुलाकी राजमार्ग केन्द्रित अभियानको समीक्षा, हिमाली र पहाडी मार्गमा अब गर्ने भनिएको अभियानबारे छलफल गर्न बैठक बोलाइएको बताइएको छ। पुस 23मा सम्पन्न केन्द्रीय समिति बैठकले फागुनदेखि असारसम्म हुलाकी मार्ग, पुष्पलाल लोकमार्गका साथै हिमाली जिल्लामा केन्द्रित रहेर जनतासँग माओवादी जागरण अभियान चलाउने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी ओली समक्ष नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्री खम बहादुर गर्बुजाले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रममा राज्यमन्त्री गर्बुजाले पद तथा गोपनीयताको शपथ लिएका हुन्। कार्यक्रममा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, मन्त्रीहरू, नेपाल सरकारका उच्च अधिकारी लगायत उपस्थिति थिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते गर्बुजालाई राज्यमन्त्रीमा नियुक्त गरेका थिए। उनी म्याग्दीबाट निर्वाचित नेपाली कंग्रेसका सांसद हुन्। गैर आवासीय नेपाली संघ NRNA को एकता महाधिवेशनले महेश श्रेष्ठलाई अध्यक्षमा निर्विरोध निर्वाचित गरेको छ। शनिबार काठमाडौँको हायत होटलमा सुरु महाधिवेशनको दोस्रो दिन आज निर्वाचन प्रक्रियाबाट श्रेष्ठलाई अध्यक्षमा निर्विरोध चयन गरिएको हो। निर्वाचन समितिका प्रमुख निर्वाचन आयुक्त वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेका अनुसार निर्वाचनबाट अधिकांश पदमा निर्विरोध नेतृत्व चयन गरिएको हो। समितिको उपाध्यक्षमा खगेन्द्र न्यौपाने, लोकप्रसाद दाहाल, सुनिल कुमार शाह, मनोज कुमार श्रेष्ठ, विश्वास दीप लिम्बू र बुद्धि सागर सुवेदी निर्विरोध भएका हुन्। त्यस्तै महिला उपाध्यक्षमा जुनु गुरुङ र महासचिवमा बाबुराम लामा चयन भएका छन्। एनआरएनए उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा अध्यक्ष सहित सबै पदमा सर्वसम्मत कार्य समिति चयन भएका छन्। यसैबीच संविधान सभाबाट जारी भएको संविधानमा उल्लेख भए अनुसार गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिनुपर्ने माग गरिएको छ।
धेरै धेरै धन्यवाद। आजका हाम्रा
गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनको अवसरमा आज आयोजित नागरिकता सम्बन्धी समूह छलफलका वक्ताले संविधान एवं कानूनमा भएको गैर आवासीय नेपालीको नागरिकता सम्बन्धी व्यवस्था अझै कार्यान्वयन हुन नसकेकाले समस्या भइरहेको बताएका हुन्।
महेश श्रेष्ठज्यूलाई अगाडि मञ्चमा निम्त्याउन चाहन्छु।
एनआरएनएका पूर्व अध्यक्ष कुल आचार्यले गैर आवासीय नेपाली नागरिकताले भ्रमण गर्न बाहेक अरू अधिकार प्राप्त हुन नसकेको बताए। एनआरएनए बेलायतका अध्यक्ष प्रेम गाहा मगरले नेपालबाट बाहिर गएर काम गर्ने धेरै नेपालीले अङ्गीकृत र जन्मसिद्ध नागरिकता पाएर दोस्रो दर्जाको नागरिक भएर बसेको उल्लेख गरे। एनआरएनएका पूर्व अध्यक्ष रबिना थापाले नेपालमा आन्दोलन गरे मात्र केही हुन्छ भन्ने सन्देश प्रवाह भइरहेको उल्लेख गर्दै कानून सम्मत मागको सुनवाई हुनुपर्ने बताइन्। शिक्षक आन्दोलनको कारण रोकिएको कक्षा 12 को परीक्षा सुरु भएको छ। आज बिहान 8 बजेदेखि कक्षा 12 को परीक्षा सुरु भएको हो। आजबाट सुरु भएको परीक्षा आगामी जेठ 2 गतेसम्म सञ्चालन हुनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। यसअघि वैशाख 11 गते सुरु हुने भनिएको कक्षा 12 को परीक्षा शिक्षक आन्दोलनको कारण स्थगित भएको थियो। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्रा गरी 3,95,908 परीक्षार्थी तथा आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 परीक्षार्थी सहभागी भएका छन्। गैरातीदेखि निरन्तर परेको वर्षाको कारण पूर्व पश्चिम राजमार्गको नारायणघाट बुटवल सडक खण्ड अवरुद्ध भएको छ। सडक विस्तारको क्रममा रहेको यस सडकको दाउने क्षेत्रमा निरन्तरको वर्षाको कारण सडकमा सवारी साधन चिप्लिन थालेपछि सडक अवरुद्ध भएको हो। गैरातीदेखि परेको पानीको कारण सडक चिप्लो भएर पूर्ण रूपमा अवरुद्ध हुँदा यो सडक भएर यात्रा गर्ने सम्पूर्ण यात्रुहरूलाई वैकल्पिक सडकबाट यात्रा गर्न प्रहरीले आग्रह गरेको छ। सडक विस्तारको कामलाई तीव्र पार्न दाउने खण्डमा राति 11 देखि बिहान 5 बजेसम्म दैनिक रूपमा सडक पूर्ण रूपमा बन्द गरिँदै आएको छ। रातिदेखि नै बन्द भएको यस सडक वर्षाको कारण आवागमन बन्द भएपछि सवारी साधनको लाइन लामो हुँदै गएको छ। त्यसैगरी गए रातिदेखि परेको अविरल वर्षाको कारण हेटौडाबाट काठमाडौँ जाने कान्तिलोक पथ अवरुद्ध भएको छ। वर्षाको कारण बागमती नदीमा बाढी आउँदा कान्तिलोक पथ अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 को सिमानामा रहेको बागमती खोला डाइभर्सन बगाउँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। प्रहरीले यात्रीलाई हेटौडाबाट काठमाडौँ जान अन्य मार्ग प्रयोग गर्न आग्रह गरेको छ। प्रतिकूल मौसमको कारण मुलुकको उडान प्रभावित भएको छ। लगातारको वर्षाले भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित देशका विभिन्न विमानस्थलको उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका अनुसार खराब मौसम तथा कम भिजिबिलिटीको कारण आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित भएको छ। बिहान इनरुट वेदरका कारण अन्तर्राष्ट्रियतर्फ जजिरा एयरको विमान भारतको बनारस डाइभर्ट हुनुको साथै आन्तरिकमा बुद्ध एयरको पर्वतीय उडान माउन्टेन फ्लाइटको विमान डाइभर्ट भएको छ। रामेछापबाट लुक्ला उड्ने समिट र तारा एयरका 3 विमान लुक्लाको खराब मौसमको कारण डाइभर्ट भएका छन्। वर्षा रोकिएसँगै काठमाडौँ विमानस्थलसहित काठमाडौँ बाहिरका क्षेत्रीय विमानस्थलबाट सामान्य रूपमा विमान सञ्चालन भइरहेका छन्। दुर्गम क्षेत्रका विमानस्थलमा केही उडान अवरुद्ध भएका छन् भने नेपाल वायुसेवा निगमको काठमाडौँ थामखर्क गन्तव्यको उडान पनि डाइभर्ट भएको छ। काठमाडौँ उपत्यकामा आज बिहानैदेखि हल्का वर्षा भइरहेको छ। अहिले काठमाडौँ आसपास क्षेत्रको मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहँदा काठमाडौँ सहित देशका केही पहाडी भागमा हल्का वर्षा भइरहेको महाशाखाद्वारा जारी मौसम बुलेटिनमा उल्लेख छ। बंगालको खाडीबाट भित्रिरहेको जलबाष्पयुक्त हावाको पनि आंशिक प्रभाव रहेकाले वर्षा गराएको महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहने र कोशी लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ र हुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा हल्का वर्षा र हिमपातको पनि सम्भावना रहेको छ। सरकारले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081लाई स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिएका हुन्।
यो मिटिङमा त्यो सम्बन्धी लगानीको सीमा चौको मुद्दा संशोधन प्रस्तावमा
त्यसैगरी बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गरेको छ।
त्यो कामको लागि स्वीकृति जनकपुर सिमेन्ट कारखाना लिमिटेड, गोरखाली रबर उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, नेपाल metal company limited, Butwal धाबु कारखाना,
सरकारले जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, Udaipur cement, Hetauda cement, Nepal metal company, Butwal धागो र नेपाल ओरिएन्ट म्याग्नेसाइट गरी 7 प्रतिष्ठानमा सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति दिएको छ।
रानी जमरा फुलरिया सिँचाइ आयोजना नहर निर्माण तथा विस्तारका लागि आवश्यक उहाँको लेखाङ्कनमा पर्ने करिब 289 हेक्टर क्षेत्रफल जग्गा प्राप्ति गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले नेपाल राष्ट्र ब्याङ्कको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिएकाले निजको सट्टा उक्त समितिका पूर्व गभर्नरहरूमध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पुनर्गठन गरेको छ।
त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय प्रहरी नायब महानिरीक्षकहरू श्री चन्द्रप्रभा गुरु खाम, श्री लालमणि आचार्य, श्री कृष्ण रिसाल पूर्व बमोजिम सङ्घीय संसदमा दुवै सदनको संयुक्त बैठकले 2082 साल वैशाख 19 गते शुक्रबारको दिनमा हुने संविधान स्वीकृत गर्ने।
त्यस्तै बैठकले श्रम मन्त्री शरद सिंह भण्डारीको स्विजरल्याण्ड, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त हरि पौडेलको अजरबैजान र सशस्त्र प्रहरी प्रमुख राजु अर्यालको स्विजरल्याण्ड भ्रमण स्वीकृत गरेको छ। बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।
दोस्रो, कर्णाली प्रदेशका मान्य प्रदेश प्रमुख एकराज जोशी उपचारका लागि संयुक्त राज्य अमेरिका जानुपर्ने भएकोले उहाँको मिति 2082 2/5 गतेदेखि 2082 3/13 सम्मको बिदा स्वीकृत गर्ने।
नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गर्ने र स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय समेत गरेको मन्त्री गुरुङले जानकारी दिए।
उहाँको अनुपस्थितिमा उहाँले सम्पादन गर्दै आउनुभएको कार्यभारलाई सुदूरपश्चिम प्रदेशको प्रमुख पद गर्नलाई रोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि निर्णय भएको छ।
सरकारले जलवायु परिवर्तनको कारण नेपालले भोग्नु परेको चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गर्न आगामी जेठ 2 देखि 4 सम्म सगरमाथा संवाद आयोजना गर्दैछ। जलवायु अनुकूलन र असर न्यूनीकरणका कार्यक्रम लागू गर्ने उद्देश्यले सम्मेलनको तयारी तीव्र पारिएको छ। सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जन गर्ने देश बन्ने नेपालको प्रतिबद्धता पूरा गर्न दीर्घकालीन रणनीति कार्यान्वयन गर्ने उद्देश्यले सम्मेलनको तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
र सगरमाथा संवादको पहिलो श्रृङ्खला हामी यो जलवायु परिवर्तनमा छलफल गर्दैछौँ। Climate change, mountains and future humanity, जलवायु परिवर्तन, हिमाल र मानव भविष्यमा हामी छलफल गर्दैछौँ। यो छलफलका क्रममा यहाँहरूले जुन जनमञ्च जनसंवादको आयोजना गर्नुभयो, आयोजकहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु परराष्ट्र मन्त्रालयका तर्फबाट र नेपाल सरकारका तर्फबाट।
सगरमाथा संवादमा विदेशी पाहुना सहित जलवायु परिवर्तनको क्षेत्रमा काम गरिरहेका झण्डै 50 देशका 300 उच्च पदस्थ अन्तर्राष्ट्रिय पाहुनालाई निम्ता गरिएको छ। सम्मेलनमा सरकारले चिनिया राष्ट्रपति वा प्रधानमन्त्री स्तरको सहभागिताको अपेक्षा गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई पनि निम्ता गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने आफू सहभागी नहुने बताइसकेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कोही नेपाली नागरिक नागरिकताको कारण राज्यविहीन हुने स्थिति नहोस् भन्नेमा सरकार गम्भीर रहेको बताएका छन्। शनिबार आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले आमाका नामबाट छोराछोरीलाई नागरिकता दिने विधेयक आएको र सरकारको चाहना पनि नेपाली नागरिक नागरिकताको कारण राज्यविहीन हुने स्थिति नआओस् भन्नेमा गम्भीर रहेको बताएका हुन्। विधेयक छलफलको क्रममा सम्बन्धित पक्षलाई पनि आमन्त्रित गरेर छलफल गरिने भन्दै सभापति खतिवड़ाले विधेयकमा केही कमी कमजोरी भए सच्याएर अघि बढ्ने बताए।
अहिले जुन विधेयक आमाका नाउँबाट छोराछोरीलाई नागरिकता दिने भन्ने आएको छ, सरकारको चाहना पनि कोही नेपाली नागरिक नागरिकता कार्डले राज्यविहीन हुने नहोस् भन्ने चाहना छ। त्यसलाई हामी अझ बृहत छलफल गरौँ। कानुनकै कारणले तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने अप्ठ्यारो नपर्ने वातावरण सिर्जना होस् भन्ने हाम्रो चाहना छ र हामी तपाईँहरूलाई समितिमा पनि ल्याएर छलफल गराउँछौँ, तपाईँहरूलाई आमन्त्रितकै रूपमा हामी बोलाउँछौँ, तपाईँहरूको आफ्ना कुराहरू राख्नुहोस्। राज्यले अप्ठ्यारो परेका बेला सबैको कुरा सुनेर कानुन निर्माण गर्नुपर्छ।
सभापति खतिवड़ाले राज्यले अप्ठ्यारो परेको बेलामा सबैको कुरा सुनेर कानुन निर्माण गर्ने बताए। आवासीय चिकित्सक र सरकारबीच सहमति भएको छ। शनिबार काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, नेपाल चिकित्सक सङ्घ र आवासीय चिकित्सक बीच भएको छलफलपछि तीनवटा विषयमा सहमति जुटेको हो। सहमतिसँगै आवासीय चिकित्सकहरूको आन्दोलन स्थगित भएको छ। चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन गर्ने, म्याचिङका चिकित्सकहरूको लागि यथाशीघ्र सुरु गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिने र विदाको विषयमा कार्यदल बनाएर स्वास्थ्य मन्त्रालयले पूरा गर्न सक्ने कुरा स्वास्थ्य मन्त्रालयबाट र नसकेका कुरालाई निर्देशन गरेर पठाउने तीनवटा सम्झौता भएसँगै आवासीय चिकित्सकहरू आन्दोलन छोड्न सहमत भएका हुन्। स्वास्थ्य मन्त्री पौडेलले आवासीय चिकित्सकहरूको मागहरू पूरा गर्न स्वास्थ्य मन्त्रालय तयार रहेको र त्यसको कार्यान्वयन गर्ने सहमति भएको बताए।
दुई पक्षी समझदारी गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता स्वास्थ्य मन्त्रालयले गरेको छ। त्यो प्रतिबद्धता गरिसकेपछि नेपाल चिकित्सक सङ्घ यो जुन आन्दोलन उहाँहरूको घोषित कार्यक्रम थियो त्यसलाई उहाँहरूले फिर्ता लिन तयार हुनुभएको छ। जुन सम्झौता उहाँहरूसँग भएको छ त्यसलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछौँ।
मन्त्री पौडेलले आवासीय चिकित्सकहरूलाई काम गर्ने वातावरण बनाइदिन पनि निजी मेडिकल कलेजसँग आग्रह समेत गरेका छन्। आवासीय चिकित्सकहरूले सरकारको तदारुकता र निजी मेडिकल कलेजको प्रतिबद्धता अनुसार फेरि आन्दोलनमा आउनु नपर्ने विश्वास व्यक्त गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भेरी करिडोर सडक खण्डको 3 जिल्लाको सङ्गमस्थल त्रिवेणीबाट जुम्ला जोड्ने छोटो बाटो निर्माणमा ढिलाइ भएको छ। रुकुम पश्चिम 8-20 कोट नगरपालिका 6, डोल्पाको मुड्केचुला गाउँपालिका 1 र जाजरकोटको नलगाड नगरपालिका 13 को बीचमा रहेको भेरी नदीबाट सुरु हुने मोटर बाटो निर्माण सुस्त भएको हो। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय कर्णाली प्रदेश अन्तर्गतको पूर्वाधार विकास कार्यालय डोल्पाले ठेक्का सम्झौता गरेको मोटर बाटो निर्माणमा अपेक्षाकृत प्रगति भएको छैन। जगदुल्ला जलविद्युत आयोजना 106 मेगावाटको विद्युत उत्पादन गृह समेत रहेको सडक निर्माण ढिला हुँदा स्थानीयले समेत शास्ति बेहोर्दै आएका छन्। आयोजनाले निर्माण गर्न लागेका 10 बेली ब्रिज पुलको काम समेत प्रभावित हुँदै आएको छ। डोल्पाको मुड्केचुला 1 त्रिवेणीबाट नर्कुइल हुँदै जुम्ला जोड्ने सडकको काम तोकिएको समयभन्दा लामो समयसम्म ठेकेदार सूर्य काँक्रे जेभीले पूरा गर्न नसकेको हो। त्रिवेणीदेखि इलसम्मका चट्टानहरू जगदुल्ला जलविद्युत आयोजनाले कटान गरिसकेको छ। बाँकी काम सूर्य काँक्री जेबीले नगर्दा आयोजनालाई नै समस्या परेको छ। आगामी साउन 21 गतेसम्म समय रहे पनि ठेकेदारले सडक निर्माण पूरा गर्न सम्भावना रहेको छैन। सडक पूरा नहुँदा दैनिक उपभोग्य सामग्रीहरू घोडा खच्चडमा ढुवानी गर्नुपर्ने बाध्यता रहेको छ। म्याग्दीको मालिका गाउँपालिका 7 प्रभु चेला धुरीमा सामुदायिक ध्यान केन्द्र सञ्चालनको लागि गण्डकी प्रदेश सरकार र समुदायको 1 करोड भन्दा बढी लगानीमा पूर्वाधार निर्माण भएको छ। परापूर्वकालमा ऋषिमुनिहरूले तपस्या गरेर ज्ञान आर्जन गरेको प्रभु चेला तनाव व्यवस्थापन, मानसिक र शारीरिक स्वास्थ्यको लागि उपयोगी मानिएको मेडिटेसन गर्ने थलोको रूपमा विकास गर्न पूर्वाधार निर्माण गरिएको हो। परापूर्वकालमा ऋषि मुनिहरूले प्रभु चेला धुरीमा तपस्या गरेर ज्ञान आर्जन गरेको 3 वर्ष अघिको अध्ययनबाट तथ्यहरू पहिचान भएपछि संरक्षण र पूर्वाधार निर्माण अघि बढेको हो।
ध्यान गर्न आउने भनेको बिल्डिङमा बस्न आउने पनि होइन के, हामीले यो ठाउँमा हो भनेर प्रमाणित। मोटर बाटो, पानी, बिजुली अझै हाम्रो सरसल्लाह भइरहेछ। टेम्पररीको रूपमा बत्ती मात्रै बाल्न त हामीलाई भएको छ, तर यसले चाहिँ पुग्दैन।
यहाँ हामी गोठ बस्ने, दाउरा घाँस काट्ने ठाउँ हो। यहाँ आउँदा यहाँ एउटा कुटी, भग्नावशेष कुटी, झन्डै झन्डै मेरो कम्मरसम्म आउने कुटी थियो र झन्डै 4-5 फुटको एउटा होम गरेको गर्ने खादल थियो। त यो के हो भन्दा प्रभुले उहाँको चेलोहरूलाई परीक्षणको लागि चारै दिशा चेलोहरूलाई चाहिँ पठाउनु भएको र एउटा चेलो यहाँ आएको हुन् भन्ने कुरा सुन्थेँ।
अहिले ध्यान स्थलमा तपस्या स्थलको लागि स्थानीय काठ, ढुङ्गा र माटोको प्रयोग गरेर मौलिक किसिमको गोलघर निर्माण भएको छ। त्यसको लागि प्रदेश सरकारको 65 लाख बजेटबाट आश्रयस्थल भवन, सार्वजनिक शौचालय, हवनकुण्ड, पथमार्ग र घेराबार तथा समुदायले चन्दा सङ्कलन गरेर जुटाएको 28 लाख बजेट खर्च भएको छ। विभिन्न दाताहरूले व्यक्तिगत लगानीमा परापूर्वकालमा ऋषि मुनिहरूले प्रयोग गरेको कुटी, हवनकुण्ड र साधना स्थलको संरक्षणको साथै मन्दिर र खानेपानी निर्माण गरिएको छ। मालिका गाउँपालिकाको सहयोगमा सोरबाङदेखि प्रभु चेला धुरीलाई सडकले जोडिएको छ। बागलुङको रङ्ग ब्याङ्केट्स मुक्ति नारायण मन्दिरको ब्रह्मोत्सवको अवसर पारेर शालिग्राम महोत्सव सुरु भएको छ। विश्वकै एकमात्र पवित्र नदी कालीगण्डकी नदीमा पाइने शालिग्राम सङ्कलन गरिएको स्थानमा महोत्सव आयोजना गरिएको हो। तनहुँमा जन्म भई बागलुङमा शिक्षा दीक्षा लिएका आदिकवि भानुभक्तसँगको सम्बन्धकै कारण यसपटक महोत्सवमा भानुभक्त रामायण वाचन कार्यक्रम समेत राखिएको छ।
राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका, संसार तार्न्या गति। जसको भक्ति गर्यो भन्या अति गभीर, संसार सागर महा नौका झैँ तरी जान्छ छटपट गरी, त्यस नरकी देहै तहाँ।
जसले भानुभक्तको उल्था रचना गर्यो त्यो व्यक्ति नै बागलुङमा आएर पढेर बागलुङबाट शिक्षा लिएर गएको हुनाले भानुभक्त र चाहिँ बागलुङको चाहिँ अनुन्यासिक सम्बन्ध पहिलेदेखि नै चलिरहेको छ।
भानुभक्त आचार्यको देहको जन्म, शरीरको जन्म त तनहुँमा भयो, चुँदी रम्घामा भयो, तर वास्तविक उहाँको ज्ञानको जन्म भएको जिल्ला चाहिँ बागलुङ हो।
जन्मभूमि तनहुँ भए पनि शिक्षा दीक्षा भानुभक्तले बागलुङका विद्वान वीरशाली पन्तसँग लिएको बताइन्छ। बागलुङ ज्ञानको जिल्ला, भक्तिको जिल्ला भएको नाताले पनि भानुभक्त रामायण 5 दिनसम्म वाचन कार्यक्रम राखिएको हो। दैनिक रूपमा भानुभक्त रामायण 108 जना भन्दा बढी व्यक्तिले वाचन गर्ने कार्यक्रम भएको कारणले पनि यस पटकको महोत्सव थप आकर्षक बनेको छ। महोत्सव अन्तर्गत दैनिक पाठ परायण, रामायण प्रवचन, भजन कीर्तन, 108 कलश पूजन, शालग्रामको महत्त्वबारे चर्चा परिचर्चा, यज्ञ हवन, विद्वान गुरुजनबाट प्रवचन लगायतका कार्यक्रम हुनेछन्। बागलुङको शालिग्राम संग्रहालयमा एक वर्षमा झन्डै 2 लाखले अवलोकन गरिसकेका छन्। मोरङका विद्यालयहरूमा भर्ना अभियान सुरु भएको छ। शिक्षक आन्दोलन सकिएसँगै विद्यालयहरूले भर्ना अभियान अघि बढाएका हुन्। सबै बाल बालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता नाराको साथ विद्यार्थीलाई भर्ना गर्न थालिएको हो। शिक्षकहरूको आन्दोलन 29 दिनको आन्दोलनपछि उघारोमा सम्झौता गरेर विद्यालय फर्किएका शिक्षकहरू अहिले विद्यार्थी भर्ना अभियानलाई निरन्तरता दिन गाउँ पुगिरहेका छन्।
शिक्षक आन्दोलनले गर्दाखेरि हामीले जस्ट शुक्रबार अर्थात् हिजो चाहिँ 17 गते मात्रै हामीले विद्यालय खोल्यौँ र अहिले हामी भर्ना अभियानमा 2 दिन भइसक्यो हामी हिँडिरहेका छौँ र अहिले स्कुलमा पुस्तक वितरण र नयाँ विद्यार्थी भर्ना गर्ने अभियान पनि चलिरहेको छ। र अब हाम्रो चाहिँ विद्यालयमा के छ भने हाम्रो विद्यालय आदर्श माध्यमिक विद्यालयमा को क्याचमेन्ट एरियाभित्रका हाम्रा विद्यार्थीहरू चाहिँ अब हामीसँग पढ्ने विद्यार्थीहरू हामी सम्पर्कमा छन्। अब हाम्रो विद्यालयभन्दा बाहिर गएका छैनन्। खालि उनीहरूलाई हामीले विद्यालयमा अब सुरु भयो, किताब पुस्तक वितरण हुँदैछ, भर्ना चलिरहेको छ भन्ने एउटा जानकारीमूलक हामीले एउटा कार्यक्रम लिएर गइरहेका छौँ।
सामुदायिक विद्यालयहरूले शिशु कक्षादेखि कक्षा 9 सम्म विद्यार्थी भर्ना लिने गरेका छन्। अभिभावकको घर घरमा पुगेर विद्यालय जाने तथा नजाने 4 वर्षदेखि बाल बालिकाका अभिभावकहरूलाई सम्झाइ बुझाई विद्यालय पठाउन आग्रह शिक्षकहरूले गरिरहेका हुन्।
स्कुल भेजेबै आब की कहै छै, पैसा कौड़ी हेतै हमरा धीरे धीरे तऽ हम बेटी साइकिल कीन कऽ तऽ हम शुक्रवार स्कुल पठाबऽ सकै छियै। एना बाल बच्चाके हम भविष्य बिगाड़ै नहि खोजै छियै। बाल बच्चा हमर पढ़तै तऽ आओर बढ़िआँ वला बात छै। आजकल लड़की कुटमैती जोड़ल जाइ छै। आजकल लड़की पढ़ल लिखल लड़का लड़की खोजै छै। हमर बाल बच्चा पढ़ले नहि रहतै तऽ हमर बाल बच्चा बियाह शादी केना हेतै?
5-4 बजे छुट्टी भयो भने आउँदा आउँदा त उहाँलाई 5-6 बजिहाल्छ, तैपनि हिँडेर आउँदाखेरि त्यही भएर त स्कुल छैन साइकल।
सरकारले कुनै पनि बालबालिका विद्यालय जानबाट वञ्चित नहुन नदिनको लागि अभियान सञ्चालन गरे पनि मोरङको रङ्गेली र आसपासका क्षेत्रका अभिभावकले अझै सन्तानलाई नियमित विद्यालय पठाउने गरेका छैनन्। पाँचथरको कुमाई गाउँपालिका 1 स्थित अमृत आधारभूत विद्यालयका विद्यार्थीहरूलाई स्कुल पोसाक वितरण गरिएको छ। विद्यालयमा स्थापना भएको सुसाङमा फेददेन स्मृति अक्षय कोषको वार्षिक ब्याज रकमबाट 45 जना विद्यार्थीलाई ट्र्याकसुट र भेस्ट वितरण गरेको हो। बिहिबार विद्यालयमा एक कार्यक्रमको आयोजना गरी 35,000 मूल्यको ट्र्याकसुट र भेस्ट वितरण गरिएको विद्यालयका प्रधानाध्यापक भेषराज लावतीले जानकारी दिए। स्वर्गीय सुसाङमा फेप्देनको स्मृतिमा बुबा अम्बर बहादुर फेप्देन र आमा देवेन्द्र कुमारी शेर्मा फेप्देनले 2073 सालमा 3 लाख रुपैयाँको अक्षय कोष विद्यालयमा स्थापना गरेका थिए। अक्षय कोषको वार्षिक ब्याजदरको 75% शैक्षिक सामग्री वितरण र 25% रकम अक्षय कोषमा जम्मा गर्ने गरिएको छ। हालसम्म अक्षय कोष रकम 3,75,000 पुगेको अक्षय कोषका सञ्चालक समिति अध्यक्ष पदम फेवादेनले बताए। 2058 माघ 20 गते जन्मिएकी सुसाङमाको 2068 कार्तिक 12 गते उपचारको क्रममा मृत्यु भएको थियो। 10 वर्षको उमेरमा निधन भएकी सुसाङको स्मृतिमा अक्षय कोष स्थापना गरिएको हो। पुरस्कार वितरण कार्यक्रममा पृथ्वी माविका प्रधानाध्यापक ऋषिराम गजुरेल, विद्यालय व्यवस्थापन समिति अध्यक्ष तेज प्रकाश लावती, कुमाइक एका वडा अध्यक्ष देवेन्द्र कुमार लावती र कार्यक्रमको प्रमुख अतिथि खाल्डे माविकी प्रधानाध्यापक गीता खड्काले विद्यालयको शैक्षिक क्षेत्रको सुधारको अक्षय कोषले ठूलो भूमिका निर्वाह गरेको बताए। पछिल्लो समय हिमाली जिल्ला मुस्ताङमा परम्परागत रूपमा पालन गरिएका गोरु झोपा लोपन्मुख अवस्थामा छन्। हिमाली संस्कृति र परम्परालाई सदियौंकालदेखि जीवन्त योगदान पुर्याउँदै आइरहेका यहाँ पालन गरिएको गोरु झोपा हिजोआज कृषकको खेतबारीमा देखिन छाडेका हुन्। हिमाली सांस्कृतिक गहनाको रूपमा स्थापित यहाँका गोरु झोपा सांस्कृतिक धरोहरको रूपमा समेत लिने गरिन्थ्यो, तर पछिल्लो 5 वर्ष यता मुस्ताङका किसानले परम्परागत गोरु झोपा पाल्ने प्रचलन बिस्तारै त्याग्न थालिसकेका छन्।
परम्परागत रूपको जनावरमा त अब हामीले घाँस ल्याउनु पऱ्यो, हलो जुवा बोकेर आउनु पऱ्यो, अनि जोत्नु पऱ्यो, स्याउको बोट जोगाउनु पऱ्यो, अलिक गाह्रै हुन्थ्यो। अब अहिले यो मेसिनरी चिज आएदेखि स्याउको बोटहरू पनि जोत्न सजिलो भइरहेको छ। अनि पेट्रोल डिजेल पेट्रोल मात्रै खाएर जोत्ने नि त उसले, त्यस्तो सहज, त्यो चाहिँ त्यस्तो सजिलै हुन्छ, यो चाहिँ त्यस्तो गाह्रो छैन।
एकदम तपाईँको के हो भने सबै व्यस्तता भयो होइन। अब गोरु झोपालाई अब हुन त गोरु झोपा पाल्यो भने दाउरा बोक्छ, मल बोक्छ होइन, मल बोकायो भने बोक्छ, जे गरे पनि जो खनजोत गर्छ त्यसको मलले अब खेतीपाती पनि राम्रो हुन्छ। तर अहिले कृषि प्रविधि अब यो भनौँ न अब टेक्नोलोजी नयाँ नयाँ टेक्नोलोजीहरू छ नि, त्यतातिर जान लाग्यो। अब गोरु झोपा पाल्नलाई घरमा अब मान्छे व्यस्तता भयो है।
मुस्ताङका किसानले सदियौंकालदेखि प्रचलनमा रहेको कृषि सारथी गोरु झोपा पाल्न छोडेर कृषि आधुनिकीकरण प्रविधि पछ्याउन थालेका हुन्। कृषि ज्ञान केन्द्र मुस्ताङ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मुस्ताङ र जिल्लाका स्थानीय तहहरूले कृषकको लागत घटाउने, कृषि उत्पादन बढाउने र समयको किफायत गर्ने उद्देश्यले अनुदान सहुलियतमा कृषि यान्त्रिकीकरण प्रविधि हाते ट्र्याक्टर वितरण गर्दै आएको छ। मुस्ताङको घर पझोङ, बारगुङ मुक्ति क्षेत्र, लोघेगर, दामोदर कुण्ड र लोमान्थाङ गाउँपालिकाका अधिकांश किसानले परम्परागत गोरु झोपा त्यागेर हाते ट्र्याक्टरले खेत जोत्दै आएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। सुनसरीको धरान उपमहानगरपालिका 8मा धरान स्मार्ट बस पार्क निर्माण अन्तिम चरणमा पुगेको छ। करिब 1 बिघा 7 कट्ठामा बनिरहेको बस पार्कको हालसम्म 98% भौतिक र 96% वित्तीय प्रगति भएको छ। हालसम्म बस पार्कको टर्मिनल भवन निर्माण सकिएको छ भने विद्युत र पानीको लाइन विस्तारको काम पूरा भएको छ।
यो तल्लो साइडको अलिकति बाँकी भाग क्लियर गर्नु छ र भित्रको इन्टरनल पाटो हामी सबैले करिब करिब क्लियर गरिसकेका छौँ। यो संरचना भव्य बनिसकेको छ, यो पूर्वाधार, यो संरचना, अब यहाँभित्रका चाहिँ नि पार्किङहरू, पार्कहरू सबै निर्माण गरिसकेको छ। अब मात्रै यो असारसम्ममा यो बाटो कालोपत्रे क्लियर भइसक्छ, यो निस्किने र पस्ने बाटोहरू। त्यो बाटो क्लियर भइसकेपछि मात्रै बस पार्क हामीले उद्घाटन गर्ने भनेर हामीले सोचेका छौँ।
बस पार्कको क्षेत्रफल जम्मा 27 कट्ठा हो। 27 कट्ठामध्ये करिब करिब 6 कट्ठा चाहिँ हाम्रो टर्मिनल बिल्डिङले ओगटेको छ र बाँकी करिब करिब 21-22 कट्ठा चाहिँ यो बाहिरको आउटडोर स्पेस छ। यसमा चाहिँ सर्फेस पार्किङको लागि भनेर ठुलो बसहरूलाई त्यो फ्रन्ट फेसमा ठुलो बस, यो फेसमा पनि ठुलो बसहरू र पल्लो छेउको फेसमा पनि ठुलो बसहरू गरेर करिब करिब 26वटा चाहिँ ठुलो साइजको बसहरू रहनेछन्।
भुइँतलामा करिब 300 यात्रु बस्न मिल्ने प्रतीक्षालय, ticket counter, ATM booth, CCTV र सुरक्षा कक्ष, सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष, मिनिमार्ट, यात्रु ओर्लने तथा चढ्ने 22 अटो रहनेछन्। बस पार्क सञ्चालनमा आएपछि दुर्घटनाको डर कम स्थानीयको अपेक्षा छ।
साँघुरो बसमा दुर्घटना बढी हुने गर्थ्यो, जसले गर्दा चाहिँ एकदम असुरक्षित महसुस हुने गर्थ्यो। तर यहाँ जुन बस पार्क सरेपछि धरानको भानुचोक पनि खुल्ला रहनेछ र यो बस पार्क पनि एकदम सुविधा सम्पन्न बस पार्क हुने भएकोले यहाँको यात्रु, यहाँको बस चालक सबैलाई एकदम सुविधा सम्पन्न हुन्छ।
पछिल्लो समय बस पार्कको बाह्य सडक, मार्बल, फल्स सिलिङ लगायत काम सम्पन्न भइसकेका छन् भने बस पार्क अगाडि केही बाटोको काम भइरहेको छ। भवनको पहिलो तलामा उपमहानगरको आम्दानी प्रयोजनको लागि पसल राख्न सकिने गरी 18 कोठा छन्। संघीय सरकारको 50% र धरान उपमहानगरपालिकाको 50% आन्तरिक स्रोतबाट बस पार्क निर्माण भइरहेको हो। बिकोई गीताञ्जली जेबी दुहबी सुनसरीले 23 करोड 15 लाखमा ठेक्का सम्झौता गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले देशको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको बताएकी छिन्। तुलसीपुर उद्योग वाणिज्य संघको 30औं वार्षिक साधारण सभालाई तुलसीपुरमा सम्बोधन गर्दै राणाले अर्थतन्त्र सुधार गर्न व्यवसायका कुरा राज्यले सम्बोधन गर्नुपर्ने बताइन्। उनले राज्यले व्यवसायको कुरा नसुन्दा अर्थतन्त्र खस्कँदै गएको दावी समेत गरिन्।
अहिलेसम्म पनि नेताहरू आफ्नो कुर्सी बचाउने आफ्नो स्वार्थमै अल्झिरहेको छ। तर उहाँहरूले के कुरा बिर्सिनु हुन्न भने जबसम्म देशको आर्थिक सुधार हुँदैन, जबसम्म देश आर्थिक रूपमा सक्षम हुँदैन, राजनीति पनि सक्षम हुन सक्दैन। हामी टाढा जानै पर्दैन, हामी भारतमा हेरौँ, हामी चाइनामा हेरौँ, सर्वप्रथम त्यहाँको नेताको प्रायोरिटी भनेको चाहिँ के हुन्छ भने अर्थतन्त्रको विकास। हाम्रो व्यवसायलाई कसरी हामी आत्मबल दिउँ, कसरी उहाँहरूलाई सम्मान गरौँ जसले ट्याक्स पे गर्छ, त्यस्ता कुराहरूमा उहाँहरूको फर्स्ट प्रायोरिटी हुन्छ भने हाम्रो अझै पनि खालि बोलीमा मात्रै अर्थतन्त्रका कुरा, अध्यादेशबाट केही कानुनहरू आयो, त्यो राम्रो पक्ष छ। मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ welcome गरेको छ, तर त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन त्यो पनि एउटा ठुलो प्रश्न छ।
अध्यक्ष राणाले कुरा मात्रै गरेर देशको अर्थतन्त्रमा सुधार नहुने भन्दै पर्यटन, ऊर्जा, IT क्षेत्रको सुधारको लागि राज्यले विशेष योजना ल्याउनु पर्ने बताइन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले सामाजिक सञ्जालले समाजलाई अँध्यारोतर्फ धकेलेको बताए। उनले सामाजिक सञ्जालमा भ्रमपूर्ण खबरहरू आउने गरेकै कारण यसले सामाजिक विखण्ड निम्त्याएको उल्लेख गरे।
सामाजिक सञ्जाल भनेको आफ्नो व्यक्तिगत अभिव्यक्तिहरूलाई अभिव्यक्त गर्ने मञ्च मात्रै हो। त्यसलाई तपाईँले आम सञ्चारका माध्यम भनेर लिनुभयो भने त्यो गलत हुन्छ। आज त्यही भइरहेको छ। सरकारका संचार नीतिहरूले आम संचारका माध्यम जस्तै सामाजिक सञ्जाललाई पनि आम सञ्चारका माध्यमको रूपमा व्याख्या गरिरहेको छ वा राजनीतिक दलहरूले सरकारले त्यसरी उपयोग गरेको छ। त्यो अर्थमा हाम्रो समाज एक किसिमबाट विकृत हुँदै अगाडि बढेको छ। सामाजिक सञ्जालको उपयोग धेरै राम्रो हुनसक्छ पनि, तर त्योभन्दा बढी यो सामाजिक सञ्जालले विकृत मनोवृत्तितिर अगाडि बढिरहेको छ। समाजलाई एउटा अत्यन्त अँध्यारोतिर धकेलिएको छ। हाम्रो कला, संस्कृति, मौलिकता, भाषा, देशलाई विकृत बनाइरहेको छ भने मेरो ठम्याइ हो। र आम सञ्चारको माध्यम र सामाजिक सञ्जाल एउटै होइन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष किशोर कुमार प्रधान, नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्मा, संस्थापक अध्यक्ष गुणनीति तिवारी, नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष विपुल पोखरेल लगायतले तुलसीपुर उद्योग वाणिज्य संघ व्यावसायिक मात्र नभएर सामाजिक काममा समेत सक्रिय भएको भन्दै प्रशंसा गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमको दोस्रो चरणको क्याम्पको लागि 25 खेलाडीको नाम सार्वजनिक गरेको छ। मुलपानीमा सञ्चालन भएको कोर क्याम्पबाट 28 खेलाडी बाहिरिएका हुन्। टोलीमा निरन्तर रहँदै आएका कुशल मल्लले यसपटक बाहिरिएका छन्। अन्तिम 25मा परेका खेलाडीहरूमा रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, अर्जुन साउद, बसिर अहमद, दिलीप नाथ, आरिफ शेख, युवराज खत्री र किरण ठगुन्ना रहेका छन्। यसैगरी सन्दीप लामिछाने, ललित राजवंशी, सहाब आलम, सोमपाल कामी, करण केसी, नन्दन यादव, प्रतीश जीसी, रिजन ढकाल, आकाश चन्द, रूपेश सिंह, लोकेश बम र शुभ कंसाकारले दोस्रो चरणको क्याम्पको लागि स्थान बनाएका छन्। कोर क्याम्पमा 4 टोली बनाएर नवनियुक्त अस्ट्रेलियन प्रशिक्षक स्टुआर्ट लले खेलाडी छनौट गरेका हुन्। शुक्रबार क्यानले टोलीको मे महिनामा हुने युके टुरको खेल तालिका सार्वजनिक गरेको छ। अबको पालो खास खास खबर।
रौतहटमा कार र मोटरसाइकल ठोकिँदा बाबु छोरीको मृत्यु भएको छ। चन्द्रपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा बा 6 च 3526 नम्बरको कारले ना 3 प 9512 नम्बरको मोटरसाइकललाई ठक्कर खाँदिँदा गरुडाका बलिराम सहनी र छोरी उर्मिला देवीको मृत्यु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पुरानो बन्दी प्रत्यक्षीकरण निवेदन सच्याउन माग गर्दै सर्वोच्च अदालतमा अर्को निवेदन दिएका छन्। यसअघिको बन्दी प्रत्यक्षीकरण निवेदनमा विपक्षी बनाइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुनुपर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय उल्लेख भएको पाइएपछि लामिछानेले सच्याउन माग गर्दै निवेदन दिएका हुन्। सहकारी संस्थामा बचत अपचलन गरेको आरोपमा बिर्तामोड स्थित पातालग्गा बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। खनालले 2078 साल भदौ 23 गते आफू, पत्नी, भाइ बहिनी र मामा ससुराको नाममा 2,06,08,383 रुपैयाँ ऋण निकालेर फरार भएका थिए। साताको कारोबारको पहिलो दिन आज एक तोला सुनको मूल्य 1,84,100 कायम भएको छ। सुनको मूल्य एकै दिन तोलामा 4,000 रुपैयाँले ओह्रालो लागेको हो। आज एक तोला चाँदी पनि तोलामा 55 रुपैयाँले घटेर 1,910मा खरिद बिक्री भइरहेको छ। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनामा संलग्न रहेको आरोपमा पक्राउ परी हिरासतमा रहेका पनि कक्षा 12 को परीक्षामा सहभागी भएका छन्। तीनकुने घटनामा संलग्न रहेको आरोप लागेका एकजनासहित 6 जनाले कक्षा 12 को परीक्षा दिएको प्रहरीले जनाएको छ। प्रहरीले नियन्त्रणमा लिएकाहरूलाई सोधपुछ गरेरै परीक्षामा सहभागी गराएको जनाएको छ। काठमाडौँ तारकेश्वर नगरपालिका 10 स्थित मनमैजू स्थित एन्जल्स हार्ट सेकेन्डरी स्कुलको परीक्षा केन्द्रबाट 73 वर्षीय सूर्यवती खनालले परीक्षा दिएकी छिन्। उनी तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसका विद्यार्थी हुन्। 4 छोराछोरीका आमा तथा 3 जना नातिना नातिका हजुरआमा खनालले छोराछोरी हुर्किएपछि पढ्न थालेकी हुन्। टिकटकले नेपालमा आफ्ना कलिला प्रयोगहरूको लागि जिम्मेवार र सुरक्षित अनलाइन अनुभव प्रबन्धन गर्न परिवारहरूलाई सहयोग गर्ने उद्देश्यले आफ्नो नयाँ फ्यामिली पेयरिङ फिचर सुरु गरेको छ। यस फिचर मार्फत अभिभावकहरूले आफ्ना किशोर किशोरीको टिकटक खातालाई आफ्नो एकाउन्टसँग जोड्ने र जिम्मेवार र सुरक्षित इन्टरनेट प्रयोगको संस्कार विकास गर्न सहयोग गर्ने बताइएको छ। स्वास्थ्य मन्त्रालयसँग गरिएको सहमतिप्रति स्वास्थ्यकर्मीको लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले आपत्ति जनाएको छ। 3 महिनादेखि पारिश्रमिक नपाएका आवश्यक चिकित्सकहरूलाई पारिश्रमिक दिलाउनको सट्टा निर्देशन दिने सहमति भएको भन्दै समितिले आन्दोलनका कार्यक्रम निरन्तर दिने समेत जनाएको छ। अमेरिकी डाइभर्सिटी भिजा डिभी लटरी 2026 को नतिजा सार्वजनिक भएको छ। अमेरिकी विदेश मन्त्रालयको कन्सुलर अफेयर्स ब्युरोले अनलाइन मार्फत नतिजा प्रकाशित गरेको हो। डिभी परे नपरेको थाहा पाउन आवेदकले अमेरिकी विदेश मन्त्रालयको वेबसाइट मार्फत हेर्न सक्नेछन्। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस मध्ये पाटन संयुक्त क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी संघका रोहित कपालीको प्यानल नै निर्वाचित भएको छ। यस्तै सचिवमा रूपक नेउपाने र कोषाध्यक्षमा प्रज्वल तामाङ विजयी भएका छन्। त्रिभुवन राजपथको नागढुङ्गा पिप्लामोड सडक निर्माण तथा सुधार गर्नुपर्ने भएकाले नागढुङ्गा नौबिसे खण्ड यही वैशाख 22 गतेदेखि रातिमा बन्द गरिने भएको छ। नागढुङ्गा मुगलिङ सडक योजना पूर्वी खण्डले वैशाख 22 देखि वैशाख 31 गते राति 11 देखि 3 बजेसम्म सडकमा सवारी साधन आंशिक रूपमा रोकी निर्माण हुने जनाएको हो। मुस्ताङमा सन् 2025 को 4 महिनामा 51,896 विदेशी पर्यटक भित्रिएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका अनुसार सन् 2025 को जनवरी 1 देखि अप्रिल अन्तिमसम्म ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा सामाजिक सभ्यता अवलोकन गर्न पर्यटक मुस्ताङ पुगेका हुन्।
सिङ्गापुरको संसदीय निर्वाचनमा लगातार 14औं पटक पिपुल्स एक्सन पार्टी PAP विजयी भएको छ। पीएपीले एसियाली वित्तीय केन्द्रमा आफ्नो 6 दशक लामो शासनलाई निरन्तरता दिएको हो। पिपुल्स एक्सन पार्टी पीएपीले संसदका 97 मध्ये 87 सिटमा जित हासिल गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। आज दिउँसो कोशी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै देशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।